सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरूले घर बसी बसी पैसा कमाउन सक्नुहुन्छ आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर अनि गेम्सहरू खेलेर है। And if you use my promo code you can get a bonus up to $100। Nepali तपाईँहरूले चाहिँ 12,000सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ है। तल म कमेन्ट सेक्सनमा पिन गरिदिन्छु, डाउनलोड गर्नुहोस् एन्ड इन्जोय है त। सो भिडियोलाई इन्जोय गरिदिनु होला होइन, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै छु। सो आज चाहिँ लाइक दुईवटा आरएम यही छ है, हिजो लिएको चाहिँ त्यो वाला हो, यो चाहिँ मेरो वाला फुल डर्टमा, मेरो चाहिँ चक्का ठुलो छ, यसको चाहिँ अलिक सानोवाला छ। सो आज चाहिँ हामी यसो होइन टक्क काठमाडौँ भ्यालीभित्र यसो है केटाहरू पनि आएको छ नि त, अनि घुम्न जान आँटेको। सो यहाँ सौगात छ अनि हाम्रो सरको नाम भनिदिउँ न, रोशन छ है। यहाँ चाहिँ हाम्रो साथी भनौँ न होइन, तर अब टिचर होइन, कतिसम्म पढाउने एकचोटि सोधौँ न।
म एटसम्म।
सो एटसम्मको टिचर है, कसैलाई केही क्वेसन सोध्नु छ भने कमेन्टमा सोध्नु होला, एटसम्म पढ्नेहरू चाहिँ जिस्कायो फेरि। सो यहाँ चाहिँ हाम्रो करुण भाइ छ है, भक्तपुरबाट भेट्न आएको होइन। भाइ के छ त नि, अनि जस खुसी लाग्छ होइन। सो आज चाहिँ अब मेरो घरमा चाहिँ किन दुईवटा बाइक राखेँ भन्दाखेरि चाहिँ अब कतिले सोध्ला होइन, हिजो दिदीले लिनु भएको हो नि त बाइक चाहिँ। सो 500 किलोमिटर चाहिँ मैले कुदाउन आँटेको, डर्टवाला चाहिँ सायद म 2-3 दिन राख्छु होला होइन, अनि 500 किलोमिटरसम्म चाहिँ नर्मली कुदाउनु पर्छ नि त, त्यही भएर चाहिँ अनि सेमी मोटरवाला बाइक चाहिँ म 500सम्म कुदाउँछु। त्यसपछि चाहिँ हामीले एकदमै हुन्छ नि लाइक यति ठुल्ठुलो प्लान गरेको छ होइन, अब पानीहरू परेन भने चाहिँ लाइक अर्को हप्तातिर हामी हिँड्छौँ होला। त्यही त हो नि, अब कति होइन काठमाडौँ भ्यालीतिर मात्रै भ्लग बनाउनु भनेर चाहिँ अब तपाईँहरूको लागि मैले केही नयाँ सोचेको छु, दिदीहरू पनि सबै मिलेर है। सो यो काइन्ड अफ भनौँ न सानो टुरै भनौँ है, त्यसमा चाहिँ अलिसा, म, मेरो दिदी अनि प्रतिमा दिदी सबैजना जान्छौँ। Let's see के हुन्छ है, अब if everything goes well हामी चाहिँ बब्बाल बब्बालवाला चाहिँ सोचिरहेको छौँ प्लानहरू, अहिले नै नभनौँ, जस्ट फ्युचरमा अब लगभग एक हप्तादेखि 2 हप्ता बिचमा चाहिँ अब हामी हिँड्छौँ यहाँबाट। त्यही हो, बाइक निकाल्नु अनि त्यहाँबाट तपाईँहरूलाई एकछिन होइन स्टार्ट पनि गर्नु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त म। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ साइपल कलेज अगाडि आइपुग्न आँट्यौँ। अनि मेरो कलेजमा नि एकछिन काम थियो क्या, सो कलेज पनि जाउँ है, अनि हाम्रो प्रिन्सिपल सरलाई पनि भेटौँ, सुमन सरलाई। सो हाम्रो अस्ति नै चाहिँ एउटा प्लान बनाएको थियो है बाइक राइड जाने भनेर, अनि फेरि अहिले अलिकति बिजी सेड्युलले गर्दाखेरि चाहिँ अनि सरको पनि नमिलेर मेरो पनि नमिलेर हामीले क्यान्सल गऱ्यौँ क्या। जो सरले पनि जो प्लान चाहिँ बनाउँदै हुनुहुन्छ क्या है, कसरी अब के गर्ने कस्तो गर्ने भनेर चाहिँ हाम्रो प्लान चाहिँ चन्द्रगिरीको बनाएको थियो क्या, त्यहाँ टक्क होइन सर र म चाहिँ एउटा डट राइड जाने बब्बालवाला अलि हुन्छ नि, फर्स्ट टाइम हुन्छ होला त्यो पनि है, लाइक प्रिन्सिपल सरसँग अनि स्टुडेन्ट गएको क्या, त्यो पनि डट राइड है। अनि सरले त्यही भन्दै हुनुहुन्थ्यो, अलिकति प्लान नमिल्यो क्या, पछि चाहिँ टाइमिङ मिलेन नि त। अब सर कहाँ अब प्रिन्सिपलबाट पनि प्रमोसन भएर एमडी भइसक्नु भयो नि त, अनि टाइमको चाहिँ एकदमै भ्यालु राख्नुपर्छ नि त सरलाई, त्यही भएर चाहिँ अनि अलिकति प्लान क्यान्सल भयो। के छ मेरो दाइ सन्चै? टेम्परेचर चेक गर्नुपर्छ होला नि। सो मेरो कमेन्ट सेक्सनमा चाहिँ होइन मस्ट आस्क क्वेसन भनेको त्यही हुन्छ क्या, बहिनी पनि भाइ पनि होइन दाईहरू पनि सबैजनाले क्या, लाइक not केटा मात्रै होइन केटी पनि सोधिरहेको हुन्छ क्या, दाइ स्टार्टिङको प्राइस कति छ होइन, भाइ कति छ स्टार्टिङको प्राइस साइकलको भनेर चाहिँ कतिजना सोधिरहनु भएको थियो क्या। त्यही भएर चाहिँ अनि मैले आज देखाउँछु तपाईँलाई होइन, स्टार्टिङ प्राइस भनेर 20,000 हो, अनि 20,000मा कस्तो साइकल आउँछ, 25,000 कस्तो आउँछ, 50,000मा कस्तो आउँछ होइन, 1 लाखमा कस्तो आउँछ, 5 लाखमा के आउँछ है, अनि त्यसको त्यो किन 5 लाख लिन्छ भनेर पनि आज भन्छु म है। एम्बुलेन्सलाई त बाटो छोडिदिनुपर्छ यार। सो जाउँ है, ट्याक्क दबामा पुगौँ। यहाँबाट चाहिँ दबामाबाट अलिकति अगाडि छ त्यो पसल चाहिँ है, म तपाईँहरूलाई देखाउँछु, जुन चाहिँ काइन्ड अफ भनौँ न एकदमै सस्तो प्लस अब सामान पनि हेरी हेरी हुन्छ क्या, तपाईँले अब महँगो साइकल चढ्नु भएको छ अनि त्यसमा अब सस्तो सामान हाल्छु भनेर त मिल्दैन नि त। अब तपाईँ साइकल चलाउनुहुन्छ 5 लाखको है, अनि त्यसको ब्रेक प्याड पर्ला ल 1000 रुपियाँ पर्ला अरे, अब तपाईँलाई 200 रुपियाँमा चाहियो भनेर त हुँदैन नि त। 200 वाला पनि आउँछ तर त्यसको क्वालिटी राम्रो हुँदैन क्या। सो अहिले चाहिँ हामी ठ्याक्कै यहाँ दबमार्ग आइपुग्यो है। दबमार्गबाट चाहिँ सिधै टक्क 200 मिटर जति अगाडि जाने फर्स्टमा। जाम कति धेरै यार, त्यो पनि यस्तो गर्मीमा क्या, यस्तो गर्मी भइरहेछ नि अहिले त। त्यसमाथि मेरो घाउ छ है, देख्न सक्नुहुन्छ, कतिजनालाई थाहा होला, थाहा नभएकोहरूलाई चाहिँ उहाँ तपाईँहरूले प्रिभियस भ्लग देख्न सक्नुहुन्छ है। यस्तो नमजाले पोलेको छ नि मेरो खुट्टा, पुरै मासु नै खाइदिएको क्या त्यो साइलेन्सर पाइपले। सो यहाँबाट चाहिँ हामी लेफ्ट लाग्यौँ होइन, यहाँबाट अब 300 मिटर अगाडिपट्टि जानुपर्छ, अनि त्यहाँबाट फेरि लेफ्ट लिँदाखेरि चाहिँ त्यो साइकल पसल आउँछ है, जहाँ चाहिँ तपाईँले हुन्छ नि आफ्नो बजेट अनुसार क्या, अब होइन मसँग 20,000 पनि छैन भन्नु पनि अब सेकेन्ड ह्यान्ड साइकलहरू पनि पाउनुहुन्छ त्यहाँ होइन, 10,000 15,000 लाइक जति पैसा तिर्नुभयो त्यही बापतको क्वालिटी पाउने त हो नि तपाईँले होइन। जो सस्तो सस्तोवाला साइकल पनि पाउँछ है, स्टार्ट फ्रम 20,000 भनौँ न, नयाँ चाहिँ 20-25,000। सो यहीँ हो, टक्क लाएर तपाईँहरूलाई म देखाइहाल्छु नि आज होइन। सबै धेरैले सोध्नु भएको थियो क्या कति पर्छ के पर्छ भनेर। के छ दाजु? सो राइट now है, अहिले चाहिँ ठ्याक्क 3 बजेर 30 मिनट गइरहेछ। अनि हाम्रो फर्स्ट साइकल चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ। मैले चाहिँ कसरी छुट्याएको छु भन्दाखेरि एउटा सबसे सस्तो है, सस्तो पनि अलि राम्रोवालामा है, धेरै सस्तो पनि होइन, जे होस् तपाईँहरूको निड्स अनि स्टन्ट हान्न मिल्नेवाला पाराले चाहिँ मैले सबसे सस्तो साइकल अनि एउटा मिडियम रेन्ज, एउटा अलिकति हाई अनि एकदमै हाईवाला है, 4 क्याटेगोरीमा छुट्याइरहेको छु। मैले 3 क्याटेगोरीमा छुट्याउँ कि भनेको फेरि होइन, अब कतिजनाको त अब अलि सस्तोभन्दा राम्रो होइन, महँगोभन्दा सस्तो लाइक बिचको क्याटेगोरीको खोज्नु होला नि त, त्यही क्याटेगोरीले चाहिँ मैले छुट्याइदिएको छु है। सो पछाडि देख्न सक्नुहुन्छ। सो यो चाहिँ प्याङ कस्टम हो है। प्याङ कस्टम भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको यो टक्क प्याङ कस्टम लेखाएको छ नि, प्याङ चाहिँ यहाँको साइकल सपको नाम है, देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। सो प्याङ कस्टम भनेको चाहिँ तपाईँहरूको अब बजेट अनुसार है, अब कतिजनाको बजेट चाहिँ अब 15-20 होला, त्यही अनुसार चाहिँ अब तपाईँहरूले अब यसमा चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। फर इक्जाम्पल अब होइन यो चाहिँ 30,000को साइकल है, जुनमा चाहिँ हाइड्रोलिक ब्रेकहरू मिल्छ होइन, तपाईँलाई अब देख्न सक्नुहुन्छ। अनि यो चाहिँ प्याङ कस्टम भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको निड्स र तपाईँको पैसा कति छ त्यो अनुसार चाहिँ अनि यो साइकललाई उ गर्न मिल्छ है, अपग्रेड गर्न मिल्छ। जस्तो अब होइन मलाई 30 होइन 25सम्म चाहिन्छ भन्नुभयो भने चाहिँ तपाईँहरूले अब यो ब्रेक पनि लिन्छ है, ब्रेक हटाएर चाहिँ तपाईँलाई 25सम्म मिलाउन मिल्छ क्या, त्यस्तोवाला हो प्याङ कस्टम भनेको चाहिँ, जुन देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ अब त्योभन्दा पनि सस्तो चाहिन्छ भने चाहिँ त्यही अनुसारको अपग्रेडहरू गर्न मिल्छ। अब होइन म प्याङ कस्टम लिन्छु तर 30 होइन 40सम्म लिन्छु भने चाहिँ अझै नि तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ क्या। सो हाम्रो सेकेन्ड साइकल छ है यहाँ पछाडिपट्टि। सो है अहिले चाहिँ हाम्रो यहाँ सेकेन्ड साइकल देख्न सक्नुहुन्छ पछाडि, त्यसको रेन्ज चाहिँ अराउन्ड 45देखि 50,000 छ है। तर स्पेक्सहरू चाहिँ अहिलेको जस्तै हो, अलिकति यसमा चाहिँ सिमानोको ब्रेक्सहरू अनि अलिअलि मात्रै फरक छ, जुन चाहिँ होइन देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँ चाहिँ सिमानोको ब्रेक अनि सिमानोको सिफ्टरहरू युज भएको छ है। तर यसको चाहिँ के भएको भन्दा मेन चाहिँ है त्यति डिफ्रेन्स चाहिँ छैन, जस्ट ब्रान्डले पैसा खाएको क्या, जुन हुन्छ नि यसको बडी हुन्छ नि, बडी र कम्पनीले पैसा खाएको। तपाईँले यही सामान अब प्याङ कस्टममा हाल्नुभयो भने चाहिँ अलिकति सस्तोमा पर्छ है तपाईँहरूलाई। म रेकमेन्ड चाहिँ गर्दिनँ है, प्याङ कस्टम लिँदाखेरि चाहिँ तपाईँलाई लगभग त्यस्तै 45 to 50 छ नि होइन, यही सामान हालेर तपाईँले प्याङ कस्टम बनाउनु भयो भने चाहिँ अराउन्ड 35देखि 40मा पाउनुहुन्छ तपाईँहरूले। सो यो चाहिँ म चाहिँ रेकमेन्ड गर्दिनँ है, किनभने लाइक राम्रो छ एकदमै कम्पनी, अब कम्पनीले पैसा खाएको। सो हाम्रो थर्ड बाइक चाहिँ पोलिगनको T8 छ है, जुन चाहिँ पछाडि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अराउन्ड यसको प्राइस रेन्ज चाहिँ 320देखि 350सम्म पुग्छ है। यो चाहिँ किन महँगो भन्दाखेरि चाहिँ लाइक यहाँ देख्न सक्नुहुन्छ, it's a trial bike है, लाइक डुअल सस्पेन्सनवाला हो, फक्सको युज भएको छ, फ्लोट युज भएको छ यसमा। सो यसमा चाहिँ गियर सेट चाहिँ तपाईँको देख्न सक्नुहुन्छ 1/12 गियर सेट युज भएको छ सिमानोको। अनि यिनीहरू चाहिँ किन महँगो भन्दाखेरि लाइक मेन भनेको फ्रेम अनि सस्पेन्सनले गर्दाखेरि है। अराउन्डै यसको दुईवटा सस्पेन्सन ब्रो, दुईवटा सस्पेन्सन कति पर्ला यसको, दुईवटा सस्पेन्सन कति पर्ला अराउन्ड? अगाडिको अराउन्ड 1 लाख, अराउन्ड 1 लाखको तपाईँलाई होइन सस्पेन्सन मात्रै पर्छ। बडी अनि एउटा एउटा सामान जोड्दाखेरि लगभग त्यही 320देखि 350को प्राइसमा छ है। अनि हाम्रो आजको चाहिँ लास्ट साइकल भनेको चाहिँ ट्रिनेक्सको छ है, जुन चाहिँ म तपाईँहरूलाई अगाडि भिडियोमा देखाउँछु। सो हाम्रो फाइनल साइकल भनेको चाहिँ सबसे महँगो अहिले यहाँ भएको स्टकमा भएको चाहिँ यही साइकल है, जुन चाहिँ ट्रिनेक्स P1200 Pro हो, जुनमा चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रक्सक्स युज भएको छ सस्पेन्सन चाहिँ। अनि अगाडिको चाहिँ 160, पछाडिको अराउन्ड त्यही 140 होला सायद है, मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन, जुनमा चाहिँ 1/12को गियर सेट युज भएको छ है स्रामको एनएक्स। सो यो चाहिँ किन महँगो भन्दाखेरि चाहिँ यो चाहिँ होइन कार्बन फाइबर, मेन भनेको चाहिँ कार्बन फाइबर अनि कम्पनी होइन त दाइ, कार्बन फाइबरले गर्दा महँगो भयो नि त। आउनु त यसो एक्सप्लेन गरिदिनु किन महँगो, ल आउनु न आउनु।
ल किन महँगो त है तपाईँलाई क्वेसन सोधेँ मैले।
हजुर, यो चाहिँ तपाईँको अरू बाइकभन्दा यो चाहिँ फरक छ।
हजुर,
यसको हेर्नुहोस्, सेटअप पनि फरक हजुरले हेर्न सक्नुहुन्छ। यो 1/12को गियर सेटअपमा छ भने तपाईँको अगाडि रक छ तपाईँको, होइन, 160 ड्राइभरमा छ।
होइन, मेन रिजन यो चाहिँ किन महँगो होला?
Main reason carbon fiber, that's all.
यसको फ्रेमले गर्दाखेरि मेन रिजन भनेको नै कार्बन फाइबर हो। सो योभन्दा पनि अझै महँगो चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई जुन मैले अहिले चलाइरहेको छु नि पोलिगन X9 है, जुन चाहिँ अराउन्ड है अझै प्राइस बढेर आएर रहेछ, अराउन्डै त्यही 10,03,000 समथिङ थियो क्या, मैले हिजो भर्खर चेक गरेको। तपाईँहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ है, पोलिगन EX9 2021 model भनेर है, प्राइस कति छ भनेर। सो यो साइकलको मेन भनेको नै कार्बन फाइबर हो क्या। अनि ड्रपर पोस्टहरू सौगात आऊ त, आइज त के को आऊ त। सो ड्रपरहरू देख्न सक्नुहुन्छ होइन, यस्तो यस्तो सानसानो सानसानो चिजहरूले गर्दाखेरि चाहिँ तपाईँहरूलाई महँगो पर्ने हो साइकल। अब योभन्दा नि 4,90,000भन्दा माथि जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई अराउन्ड 9देखि 10.5 लाखसम्म पोलिगन EX9 मिल्छ, जुन चाहिँ तपाईँहरूले कसरी होइन कति अपग्रेड गर्नुहुन्छ त्यसमा नि भर पर्छ। सो त्यही हो, अब के भन्नु होइन, तपाईँहरूलाई सस्तोदेखि महँगो साइकल देखाइहालेँ। अनि मैले चाहिँ है तपाईँहरूलाई 50को रेन्जमा यो साइकल देखाएको थिएँ अराउन्ड। योभन्दा पनि मलाई चाहिँ यो प्याङ कस्टम चाहिँ राम्रो लाग्यो है। यसमा नि तपाईँले त्यही सामान हाल्नुभयो भने चाहिँ अराउन्ड 35देखि 40मा आउँछ। सो त्यही हो है त, अब एकछिन बस्नु होइन, देखिहाल्नुभयो साइकलहरू। धेरैले क्वेसन सोध्दै हुनुहुन्थ्यो क्या, त्यही भएर चाहिँ मैले अनि सानो भाइदेखि लिएर होइन बुढोसम्म हुने मान्छेहरूको लागि चाहिँ अब कोही कोही त अलिकति हुन्छ नि हामी जस्तै मिडल क्लासबाट आउनेहरूलाई चाहिँ अराउन्ड 30देखि 50देखि अनि 3 लाखसम्मलाई चाहिँ ओके हो मिडल क्लासलाई चाहिँ होइन। त्योभन्दा माथि हुनलाई चाहिँ अलिकति यस्तो पनि चाहिन्छ है। त्योभन्दा नि माथि नेक्स्ट लेभल जानुहुन्छ भने चाहिँ तपाईँहरूलाई पोलिगन EX9 नै हो सबसे महँगो। यहाँ भएको जति सबसे महँगो भनेको त्यही छ है, जुन चाहिँ नेपालमा सायद एउटा मात्रै छ, नेपालमा एउटा मात्रै हो त्यो साइकल चाहिँ। यहाँ आएर अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरूले त्योभन्दा नि माथि चाहियो भने चाहिँ, नत्र यहाँको महँगो साइकल भनेको यही हो ट्रिनेक्स P1200 Pro। So त्यही हो है त, एकछिन बस्नु, त्यसपछि तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। केटाहरू अल्छी लाग्यो हो।
मजा आइरहेछ अब।
सो एकछिनमा भेटौँ है त। सो तपाईँहरूले देखिहाल्नुभयो है, सस्तोदेखि महँगो साइकलहरू मैले आज देखाइदिइहालेँ। अनि तपाईँहरूलाई चाहिँ लाइक म्याक्सिमम् भनेको चाहिँ 490सम्मको मात्रै साइकल रहेछ क्या त्यहाँ चाहिँ। अनि जुन मसँग छ पोलिगन EX9 है, त्यो चाहिँ लाइक अर्डर दिनुपर्छ अनि मात्र पाउँछ क्या, त्यही भएर चाहिँ अनि त्यो चाहिँ राखेको छैन त्यहाँ। नेपालमा सायद वान पिसै छ होला त्यो साइकल चाहिँ है। फेरि कतिले सो अफ गर्यो भन्ला, लाइक मसँग भएको भएर चाहिँ मैले तपाईँहरूलाई देखाइदिएको। त्यो 490 भन्दा नि माथि जान चाहनुहुन्छ भने चाहिँ 9 लाख तिरेर होइन, अहिले नयाँ प्राइस अराउन्ड त्यही 10,03,000 समथिङ के थियो क्या है। तपाईँहरूले वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ पोलिगनको EX9 है। सो त्यही हो, 30,000देखि नै अनि 490सम्मको साइकल चाहिँ तपाईँहरूले देखिहाल्नुभयो है। सो 30,000वाला साइकल चाहिँ एकदमै बजेटवाला क्या, उडाउन नि मिल्ने होइन, अनि अल पर्पजको लागि बनाएको छ त्यो साइकल चाहिँ। सो चाँडै नै तपाईँहरूको लागि एउटा स्पेसल सरप्राइज छ है, जो जसले चाहिँ अब हुन्छ नि अफोर्ड गर्न सक्नुहुन्न साइकल, अब मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ, फ्यामिली सपोर्ट छैन होइन, तर एकदमै राम्रो स्किल्स छ होइन तपाईँहरूसँग, हो उहाँहरूलाई चाहिँ एउटा मैले अपर्च्युनिटी लिएर आएको छु। कस्तो खालको अपर्च्युनिटी भन्दाखेरि चाहिँ होइन, अराउन्ड त्यही 40देखि 50 होइन, 30देखि 50 भनौँ न, 30देखि 50,000को साइकल चाहिँ एउटा मैले गिभ अवे गर्ने सोचिरहेको छु है। कम्पनीहरूसँग चाहिँ टक्क कुरा भएको थियो क्या अघि, हाम्रो जुन के भन्नु म टिरेक दाई हुनुहुन्छ नि, उहाँ चाहिँ अनि ओनर हुनुहुन्छ उहाँको है। सो उहाँसँग कुरा गरेको थिएँ मैले, अनि एउटा गिभ अवे गर्न रेडी हुनुहुन्छ है। Let's see अब के हुन्छ। जस 30देखि 50सम्मको एउटा साइकल चाहिँ अब गिभ अवे गरौँ भनेर सोचिरहेको क्या मैले पनि, किनभने म पनि त्यही फेसबाट आएको हो नि त। सो म चाहिँ अहिले क्रस फायर सोरुममा छु है, एकछिन बस्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो आजको लागि चाहिँ यति नै है। Hope you guys like the video. त्यति चाहिँ बनाउन पाएन मैले चाहिँ होइन, यसो तपाईँहरूलाई चाहिँ अर्कै खालको चाहिँ भिडियो दिउँ भनेको थिएँ, अनि फेरि कतिजनाले कमेन्ट गर्नुभएको थियो क्या, अनि त्यही भएर चाहिँ मैले अनि लो कस्टदेखि हाई कस्टसम्मको साइकल बनाइदिएँ है भिडियो। सो कस्तो लाग्यो भिडियो चाहिँ भनिदिनु होला, तपाईँहरूलाई मन पऱ्यो होला। अनि यहाँ देख्न सक्नुहुन्छ एनएस यहाँ छ, मेरो पोलिगन यहाँ छ, अनि बाहिर छ मेरो है आरएम चाहिँ, आरएम दुइटा चाहिँ दिदीले सिक्न लाग्नु भएको छ एउटा चाहिँ है। सो त्यही हो, आज चाहिँ हामी कतै जान आँटेको, स्याटरडे हो नि त, एउटा काइन्ड अफ राइड भनौँ। सो आरएम चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ है। आमामा कस्तो बल्की त, कहिलेकाहीँ चाहिँ हुन्छ नि मजा छुट्टै छ क्या बाइकको। कहिलेकाहीँ चाहिँ अलिअलि हाइट नपुगेर मलाई अलिकति हुन्छ नि प्रब्लम आउँछ है। अब त्यो अस्ति पनि हाइट नपुगेर नै गर्दाखेरि नै मेरो खुट्टामा यत्रो ठुलो घाउ छ पोलेर है। सो एनएस एकचोटि स्टार्ट गरिरहनु यार। सो यसलाई एक हप्ता जति भएको थियो क्या मैले ल्याएर मात्र राखेको थिएँ। सो एकछिन वार्मअप होस् होइन, आज एनएस लिएर जाउँ कि जस्तो लागिरहेको छ होइन। फेरि हामी जान आँटेको ठाउँ चाहिँ अलिकति अफरोड पनि छ क्या, त्यही भएर म आरएम लान्छु होला, मिल्यो भने चाहिँ एनएसै लान्छु। सो आजको लागि चाहिँ यति नै, अनि सब्सक्राइब गरिदिनु पऱ्यो यार सबैजनाले है, दिदीको, ड्याडीको, मम्मीको जसको मोबाइलबाट भए पनि सब्सक्राइब गरिदिनु होला है। त्यही त हो नि। सो बाई, टेक केयर है त।